हामी आगामी वर्षको बजेट निर्माण गर्ने चरणमा अगाडि बढिरहेका छौँ। यति बेला जनताका अपेक्षाहरू अत्यन्तै धेरै छन्। जनताको विकासप्रतिको हुटुटी पनि अत्यन्तै ठुलो छ। जनताले प्रदेश सरकारलाई आफ्नो नजिकको सरकार भनेर बुझ्ने गरेको पनि छ र जनताले आफ्ना समस्याहरूलाई प्रदेशसँग जानेर राख्ने काम पनि गरेको छ। तर जनताका ती सबै अपेक्षाहरू वास्तवमा पुरा भएका छैनन्। हामीले अहिले पनि हेर्ने हो भने सरकारसँग जे क्षमता छ, सरकारसँग जे बजेटको एउटा लिमिटेसन छ, त्यसलाई र जनताको अपेक्षा अथवा मन्त्रालयमा आएका जनताका मागहरूलाई हेर्ने हो भने त्यो बीचको दूरी अत्यन्तै लामो देखिन्छ। फेरि पनि हामीले प्रदेश सरकारले आफूसँग भएको स्रोतलाई कसरी अधिकतम जनताको हितमा, जनताको जीवनलाई माथि उठाउने गरी जनताका दैनिक दिनका समस्याहरूलाई समाधान गर्ने विषयमा कसरी यसलाई लागू गर्न सकिन्छ भन्ने सन्दर्भमा सरकार आज तल्लीन भएर लागिरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अहिले नीति तथा कार्यक्रममा हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट निर्देशन दिनुभएको छ कि विकासको पहिलो आधार पूर्वाधार हो। तर हामीले पूर्वाधारको क्षेत्रमा लोकतन्त्र गणतन्त्रपछि ठुलो रकम हामी खर्चिसकेका छौँ। यस वर्षको बजेटलाई हामी सुरुवात भएका ती पूर्वाधारका क्षेत्रहरूलाई सम्पन्न गर्ने, तर पूर्वाधारकै क्षेत्रमा नयाँ काम गर्ने भन्दा पनि जनतालाई उत्पादनसँग कसरी जोड्न सकिन्छ, जनतालाई आर्थिक समृद्धिसँग कसरी जोड्न सकिन्छ, जनताको निराशालाई चिर्ने गरी खास गरी आर्थिक उत्पादनसँग जोडिएर कार्यक्रमलाई ल्याउनुपर्छ भनेर हामीलाई स्पष्ट निर्देशन दिनुभएको छ। र यसचोटि हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो निर्देशनलाई हामी आत्मसात गरेर कृषि क्षेत्रलाई हामीले पहिलो प्राथमिकतामा राखेर हामी कृषि मार्फत जनताका अपेक्षाहरू, जनताका चाहनाहरू, जनताका जीवनलाई माथि उठाउने, जनजीवनसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने र आर्थिक रूपमा जनतालाई त्यो जीवनलाई माथि उठाउनको निम्ति कृषि क्षेत्रलाई हामीले बढी फोकस गर्ने गरी हामी अगाडि जाने सोच बनाएका छौँ। सँगसँगै कृषि र सिँचाइ, विगतका दिनमा कृषि र सिँचाइ नजोडिँदाखेरि उत्पादनमा जति बढोत्तरी हुने हो त्यो भएको देखिएन। त्यसैले यस वर्ष कृषिका पकेट क्षेत्रहरूमा सम्भव भएका ठाउँमा सतह सिँचाइहरूलाई प्राथमिकता दिएर सतह सिँचाइ नहुँदाखेरि अन्य सिँचाइको व्यवस्था गरेर कृषि र सिँचाइलाई तालमेल मिलाएर अगाडि जानुपर्छ भनेर हामीले चाहिँ त्यो सोच बनाएका छौँ। पर्यटनको क्षेत्रमा हामीले यसचोटि अघिल्ला वर्षहरूमा प्रदेश सरकारसँग धेरै मन्दिरहरूका निर्माणका निम्ति निवेदनहरू आए र प्रदेश सरकारबाट मन्दिर निर्माणको निम्ति धेरै विगतमा बजेटहरू पनि छुटिए। तर यसचोटि हामीले पर्यटन क्षेत्रको कुरा गर्दा महत्त्वपूर्ण मन्दिरहरू जसले पर्यटन निम्ताउन सक्छ अथवा पर्यटनको आगमनलाई बढाउँछ, प्रदेशको आय स्रोतलाई बढाउँछ, त्यस्ता महत्त्वपूर्ण र ऐतिहासिक मन्दिरहरूमा हामीले लगानीलाई अगाडि बढाउने स्वर्गद्वारी, सुपादेउराली, रिडी, रेसुङ्गा, पाणिनी जस्ता महत्त्वपूर्ण स्थलहरूमा प्रदेशले लगानीलाई अलि बेसी बढुवा दिएर अगाडि जाने र विगतमा जस्तै सानातिना मन्दिरहरूलाई यसचोटि प्रदेश सरकारले बजेट विनियोजन नगर्ने गरी जानुपर्छ भनेर हामीले छलफललाई अगाडि बढाएका छौँ। यसरी यो वर्ष कृषि, सिँचाइ र पर्यटनलाई हामीले अलि बेसी फोकस गरेर प्रदेशको आर्थिक स्थितिलाई अलि माथि उठाउने, जनताको जीवनलाई आर्थिकसँग जोडेर जनतालाई समृद्ध बनाउने काममा अगाडि लाग्नुपर्छ भन्ने सोच अहिले प्रदेश सरकारले राखेको छ। खास गरी भौतिक पूर्वाधार मन्त्रालय, जहाँ जसको नेतृत्व अहिले मैले गरिरहेको छु, हामीसँग अहिले मन्त्रालयको मातहतमा 3400वटा सडकहरू छन्। करिब 2200 प्लस आयोजनाहरूमा यो वर्ष 81-82मा बजेट नै विनियोजित भएर कामहरू भइरहेको छ। धेरै आयोजनाहरूमा बजेट विनियोजन गर्दा आयोजनाले पूर्णता पनि नपाउने, आयोजनाले त्यसको प्रभावकारिताका साथ कार्यान्वयन पनि नहुने र आयोजना पनि छिटो सम्पन्न नहुने र एकातिर बनाउँदैछ अर्कोतिर भत्कँदैछ, यो स्थिति भइसकेपछि म मन्त्री पदको बहालीसँगै मैले प्रदेश सडक गुरुयोजना बनाउने निर्णय गरेको थिएँ र अहिले हामी प्रदेश सडक गुरुयोजना निर्माणको अन्तिम चरणमा छौँ। करिब एक हप्तापछि हुने मन्त्री परिषदको बैठकले त्यो सडक गुरुयोजनालाई पास गर्नेछ र हामीसँग भएका 3400 सडक, त्यसमध्ये करिब 2200 प्लस आयोजनाहरू अहिले बजेट विनियोजन भएर हामी कार्यान्वयनको चरणमा छौँ। त्यसबाट घटाएर करिब 650को हाराहारीमा हामीले सडक गुरुयोजनामा समेटेर अब प्रदेशको सडक त्यसलाई प्रदेशको सडक मान्ने र त्यसलाई बजेट विनियोजन गर्ने र छिटो सम्पन्न गर्ने गरी अगाडि जाने र भोलि त्यसको मर्मत सम्भारको जिम्मा पनि प्रदेश सरकारले लिने गरी हामी अगाडि बढेका छौँ। त्यति मात्रै होइन, प्रदेश सरकारले आज थुप्रै आयोजनाहरू सम्पन्न गरेको छ, तर ती आयोजनाहरू कसले आयोजना गरेको भन्ने कुरा जनताले नबुझ्दाखेरि आज प्रदेशको बारेमा अनेकौं टीका टिप्पणीहरू उठेका छन्। त्यसो भएर अब प्रदेशको भौतिक पूर्वाधारले बनेका सम्पन्न गरेका आयोजनाहरूलाई आफ्नै पहिचान दिने, जनताले देख्दा बित्तिकै यो प्रदेशको सडक रहेछ भनेर बुझ्ने गरी त्यसका साइनिङहरू निर्माण गर्ने गरी पनि हामीले त्यो सोच बनाएका छौँ र आगामी बजेटमा त्यसको व्यवस्था गरेर अब प्रदेशले निर्माण गरेका सडकहरू, पुलहरू जनताले देख्दा बित्तिकै यो प्रदेशले निर्माण गरेको रहेछ भनेर बुझ्ने गरी हामी त्यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। म यहाँलाई राख्न चाहन्छु, गणतन्त्र लोकतन्त्र स्थापना भएको करिब 8 वर्षमा छौँ हामी। यो बीचमा प्रदेश सरकारले करिब 160वटा पुलहरू सम्पन्न गरेको छ, करिब 14,000 किलोमिटर कालोपत्रे सम्पन्न गरेको छ। 160वटा पुल सम्पन्न गरेको छ, 14,000 किलोमिटर कालोपत्रे गरेको छ, करिब 50वटा यति झोलुङ्गे पुल सम्पन्न गरेको छ र केही ग्राभेलका काम सम्पन्न गरेको छ। यदि प्रदेश सरकार नभएको भए यो काम सम्भव थिएन। आज प्रदेश सरकार नभएको भए यो सडक र यो पुल सम्भव थिएन। त्यसो भएर यी विषयहरू चाहिँ जनताको माझमा नजाँदाखेरि आज प्रदेशको बारेमा अनेकौँ टीका टिप्पणीहरू उठेका छन्। त्यसो भएर यी विषयहरूलाई यो ढङ्गले जानुपर्छ भन्ने कुरा चाहिँ आज प्रदेश सरकारको सोच रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। यसै गरेर हामीले चाहिँ प्रदेशबाट विनियोजित भएका बजेटहरू स्थानीय तहसँगको समन्वय नहुँदाखेरि ती सडकहरूको अनुगमन गर्ने व्यवस्था नहुँदाखेरि कतिपय विनियोजित बजेटहरू अलपत्र भए, कार्यान्वयन भए कि भएनन् भनेर त्यसलाई ठिक ढङ्गले बुझ्ने स्थिति रहेन भन्ने कुरा भइसकेपछि हिजो मात्रै हामी क्याबिनेटको बैठकले प्रदेश सभा त्यो निर्वाचन क्षेत्रमा रहनुभएका प्रदेशका मान्यज्यूहरू, जिल्ला समन्वय र स्थानीय पालिकालाई जोडेर एउटा अनुगमन संयन्त्र बनाउने, त्यो संयन्त्रले प्रदेशले विनियोजित गरेका बजेटहरू ठिक ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्, मापदण्ड अनुसार बनेका छन् कि छैनन् भन्ने कुरालाई व्यवस्थापन गर्ने गरी हामी अगाडि जाने निर्णय पनि गरेका छौँ। यसै हामीले अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा देखि लिएर यी तमाम विषयहरूमा हामीले अब नयाँ ढङ्गले जानुपर्छ भन्ने सोचसहित हामीले छलफल गरेर हामी अगाडि बढिरहेका छौँ। हामी नीति तथा कार्यक्रम आइसकेको छ। मैले अघि नै भने, यो कार्यक्रम अलि पहिला गरेर नीति कार्यक्रममा तपाईँहरूका सुझावहरूलाई समेट्ने गरी यो छलफल गराउन पाएको भए राम्रो हुन्थ्यो भनेर सोच्दा सोच्दै पनि हामीले त्यो गर्न सकिएन। फेरि पनि बजेट अब नीति कार्यक्रम हामीले आइसकेपछि त्यसमा टेकेर हामीले प्राथमिकता र सिद्धान्तलाई टुङ्गो गर्नेछौँ र त्यसपछि त्यसको आधारमा बजेट विनियोजन गर्ने गरी हामी अगाडि बढेका छौँ। यी सबै सन्दर्भमा तपाईँ पत्रकार साथीहरू, जसले आम जनताले नदेखेका कुरा, हामीले नदेखेका कुराहरूलाई तपाईँहरू देख्नुहुन्छ, ती कुराबाट जनतालाई सुसूचित गर्ने तपाईँहरूको अधिकार पनि र दायित्व पनि हो। तपाईँहरूले दुईटै विषयलाई ख्याल गरेर आगामी दिनमा प्रदेश सरकार कसरी अगाडि बढ्नुपर्छ, आगामी दिनमा सरकारले बजेटमा कुन कुन क्षेत्रलाई बेसी महत्त्व दिनुपर्छ भन्ने कुराका लगायत अन्यत्र तमाम विषयमा तपाईँहरूका सुझावहरू आउन् र ती सुझावहरूलाई हामीले मार्गदर्शक मानेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। खास गरी प्रदेश सरकार र प्रेसलाई हामीले अत्यन्तै नजिकबाट लैजान खोजिरहेका छौँ। यसका बावजुद कहिलेकाहीँ के नमिलेको के नमिलेको जस्तो अनुभूति पनि भएको छ। हामीले सरकारले हामी प्रेससँग अत्यन्तै नजिक छौँ, प्रेसलाई हामी सहयोग गरेका छौँ भनेर प्रदेश सरकारले ठान्ने, प्रेसले चाहिँ प्रदेश सरकारले जति गर्नुपर्ने हो त्यति गरेन भनेर तपाईँहरूको मनमा अलिअलि कता कता केही केही विषयहरू रहने स्थिति बनिरहेको छ। सकभर हामीले छलफल गरेर आगामी दिनमा हाम्रो हैसियत प्रदेश सरकारको जुन ढुकुटी हो त्यो ढुकुटीभित्रबाट हामी तपाईँहरूलाई अधिकतम सहयोग गर्न चाहन्छौँ। त्यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि तपाईँहरूका अमूल्य सुझावहरू आए भने हामी त्यसलाई बजेटमा व्यवस्थापन गरेर अगाडि जानेछौँ भन्ने कुरा राखेर यो एक खालको एउटा भेटघाट, एउटा चाहिँ तपाईँहरूबाट पर्याप्त सुझावहरू आउन् भन्ने अनुमान र त्यो तपाईँहरूबाट पर्याप्त सुझावहरू आउन् भन्ने हाम्रो सरकारको अपेक्षा रहेको तपाईँहरूको बिचमा राखेर थप केही कुराहरू भए तपाईँहरूबाट आउन् भन्ने आशासहित मैले मेरो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पनि त्यस्तो अप्ठ्यारो परेको हो कि होइन, मलाई लागेको जिज्ञासा, वा अथवा के कारणले चाहिँ हामीले काम गर्न कठिनाइ भइरहेछ प्रदेशलाई। अर्को भनेको चाहिँ प्रदेश सरकारलाई अघि यहाँले भन्नुभयो, प्रदेश सरकारले गरेका कामहरूलाई चाहिँ हामी बोर्ड टाँगेर झुन्ड्याएर देखाउँछौँ भन्नुभएको छ, तर जनताले त यत्तिकै प्रत्यक्ष अनुभूति गर्नुपर्ने यो प्रदेश सरकारले बनाएको भन्ने कुरा त जनताले देख्नुपर्ने हो नि त। त्यो स्थिति किन बनेन भन्दा अहिले हामीले सरस्वती हेर्दा यहाँहरूले यति धेरै 34,000 कति सडक 3400 मध्ये 2200 त यहाँहरूले बजेटै छुट्याउनु भएको छ। त्यो सडकमा मात्रै छ, सबैको ध्यान सडकमा देखिन्छ, त्यो स्थानीय सरकारको पनि सडकमा देखिन्छ। तर रोजगारी सिर्जना गर्ने उद्योगहरू होला, अहिले हामीले जतिसुकै गफ लगाए पनि हाम्रा छोराछोरीहरूलाई वा हाम्रा भाइबहिनीलाई हामीले यो देशमा राख्न सक्ने परिस्थिति नै छैन भनेपछि उनीहरूलाई रोजगारी दिने वातावरण बनाउने खालको उद्योग बनाउने वा त्यस्तो स्थापना गर्ने सोच चाहिँ प्रदेश सरकारले किन राख्दैन? खालि त्यही आफ्ना कार्यकर्ता वा आफ्नो मतदाताहरूलाई रिझाउनको निम्ति, उनीहरूलाई फकाउनको निम्ति सानो भए पनि सडकमा बजेट छुट्याउने क्रम चाहिँ चलिरहेको छ, त्यो चाहिँ देखिया छ। यसलाई यो पटक यहाँहरूले त्यस्तो कुनै प्रदेशले गौरव गर्ने यति कम्तीमा पनि 50 जनालाई रोजगारी दिने उद्योग हामीले खोल्यौँ भन्ने केही त्यस्तो गर्व गर्ने लायक काम हुन्छ कि हुँदैन? अर्को चाहिँ यहाँ बुझ्नुपर्ने थियो नि त, नागरिकले बुझेनन्, तर प्रदेश सरकारले बुझाउनको निम्ति हाम्रा यहाँका लुम्बिनी प्रदेशका सञ्चार माध्यमहरू, पत्रकारहरूलाई कम्तीमा पनि यहाँहरूले सङ्घीयताको विषयमा चाहिँ जति लगानी गर्नुपर्ने थियो त्यो विषयमा लगानी भएन। यहाँहरूले लगानी गरिरहनु भएको छ, केमा लगानी गर्नुभएको छ? त्यो बालुवामा पानी खन्याए जसरी लगानी भइरहेको छ, तर त्यसको उपलब्धि देखिएन। कम्तीमा पनि प्रदेशको संरचनालाई यदि बलियो बनाउने, साँच्चीकै जनतालाई अनुभूति गर्ने हो भने मिडियामा नागरिकलाई बुझाउने सवालमा चाहिँ प्रदेशको पनि लगानी देखिँदैन। अब अघि यहाँले भन्नुभयो किसानको सन्दर्भमा कृषिलाई प्राथमिकता दिने, सिँचाइलाई प्राथमिकता दिने त भन्नुभएको छ, तर किसानहरूले मल पाउँदैनन्। किसानले अहिले पनि मर्चवारकै कतिपय यो दक्षिणी क्षेत्रमा जाने हो भने त्यहाँ सिँचाइको सुविधा छैन भनेपछि त्यो मल नपाउने किसानले यदि प्रदेश सरकारले दिँदैछ भने त्यो सूचना त दिनु पर्यो नि त। त्योभन्दा भौतिक पूर्वाधार मन्त्रालय, हाम्रो मन्त्रालय चाहिँ सञ्चार मन्त्रालय होइन, तर हामीले बजेट छुट्याउँदैनौँ भनेको देखिन्छ। तर तपाईँको मन्त्रालयले सबैभन्दा बढी नागरिकलाई सूचित गराउनु पर्ने छ। सडक बन्दैछ भने कस्तो बन्दैछ भनेर नागरिकले त्यहाँ थाहा पाउनु पर्छ। त्यसरी चाहिँ तपाईँको यो मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्षमा यहाँले कति प्रतिशत बजेट छुट्याउनुहुन्छ सञ्चार क्षेत्रका लागि? धन्यवाद।
हुँदैछ। हामीले देखिरहेको चाहिँ धेरैभन्दा धेरै विनोदजीले भन्नुभयो कि सञ्चार क्षेत्रले बजेट छुट्याउने, तर त्यो छुट्याएको बजेट यति विवादित हुनेवाला छ कि धरनासम्मका कार्यक्रम त्यहाँ हुनेवाला छन्। त्यही भएर यसपालि बजेट छुट्याउँदा सञ्चार क्षेत्रलाई त्यही अनुसार जसरी व्यक्ति विशेषका मिडियाहरू अथवा त्यो अनुदान सधैँ अनुदान एउटाले यो वर्ष पनि लगेको छ, अर्को वर्ष पनि लगेको छ, त्यस्तो खालको चाहिँ नहोस् भन्ने एउटा सुझाव। अर्को कुरा हामीले सरस्वती बजेट हेर्दाखेरि जहिले पनि हामी यो तलब भत्ता र सवारी साधन खरिदमा चाहिँ वर्षेनी हामीले बजेट चाहिँ यो छुट्याइरहेका छौँ। यसलाई चाहिँ कम गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अघिल्लो वर्षको यो चालु आर्थिक वर्षमा पनि धेरै त्यस्तो बजेटहरू छ। अर्को कुरा चाहिँ सांसदकै तजबिजमा 2 करोड चाहिँ बजेट खर्च हुन्छ, त्यो कुनै न कुनै माध्यमबाट त्यहाँ घुसाइन्छ। यो पनि त्यति धेरै राम्रो चाहिँ भएको छैन, सधैँ आलोचित हुने गरेको छ। पहिला संसद विकास कार्यक्रमबाट त्यो बजेट जान्थ्यो भने अहिले घुमाउरो तरिकाले त्यो 2 करोड रुपियाँ खर्च सांसदले आफ्नो तजबिजमा चाहिँ खर्च गर्छ। त्यो चाहिँ खर्च गर्ने गरी भन्दा पनि त्यस्ता बजेटहरू चाहिँ नराखियोस्, विवादित नहोस्। यो प्रदेश सरकार साँच्चै जनतामुखी छ भन्ने चाहिँ त्यो आभास तपाईँहरूका कार्यक्रम, तपाईँहरूका नीतिले चाहिँ ल्याओस् भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
650 को हाराहारीमा झार्ने, सरी 3400 सडक थिए, त्योमध्ये 2200 चाहिँ बजेट अहिले कार्यान्वयन भइरहेको थियो र अब चाहिँ 650मा झार्ने कुरा गर्नुभयो। यो चाहिँ असाध्यै राम्रो लाग्यो। मलाई चाहिँ जिज्ञासा लागेको एउटा चाहिँ तपाईँ 3400बाट 650मा हामीले झारियो कसरी, झार्दैछौँ कसरी, होइन? कि त हामी चाहिँ पहिला चाहिँ प्रदेशले नहेर्नेमा पनि हामीले हेरेका छौँ, अथवा चाहिँ साना साना बाटा पनि स्थानीय वडाले गर्ने पनि बाटा प्रदेशले गरेका छ भन्ने तरिकाको भयो। किन भन्दाखेरि यो त भेरिएसन धेरै भयो नि, 650 काँचको 3400 होइन। अनि अर्को चाहिँ अब हामीले गरेको काममा चाहिँ साइनबोर्ड लगाउँछौँ भन्नुभयो। यो साइनबोर्ड लगाउँदै गर्दाखेरि फेरि यो स्थानीय सरकारसँग प्रदेश सरकारको टसल हुन्छ कि? किन भन्दाखेरि कतिपय सन्दर्भमा स्थानीय मान्छेले चाहिँ अघि मान्य मन्त्रीज्यूले त अब नजिकको सरकार भन्नुभयो, नजिकको सरकार स्थानीय सरकारले मानिन्छ, तर मान्छेले चाहिँ काम गरेको चाहिँ स्थानीय सरकारले नै गरेको देख्दछ। किन भन्दाखेरि त्यहाँ जनप्रतिनिधिहरू जानुहुन्छ, उहाँहरूको नजिकको सम्बन्ध हुन्छ नि त, त्यही भएर फेरि उहाँहरूले पहल पनि गर्नुहुन्छ। त्यो भएर तर चाहिँ हामीले चाहिँ जसले गरे पनि, सङ्घले गरे पनि, प्रदेशले गरे पनि र स्थानीय तहले गरे पनि चाहिँ यो हामी सरकारले गरेको भनेर हामी सहकार्य र सहअस्तित्वको सिद्धान्तको आधारमा चल्ने भएका हिसाबले हामीले चाहिँ त्यो गर्ने कि अब प्रदेश सरकारले गरेकोलाई प्रदेश सरकारको बोर्ड जडान गर्ने, सङ्घीय सरकारले गरेको सङ्घीय सरकारको भन्ने र स्थानीय सरकारले गरेको स्थानीय सरकारले भन्ने, अनि वडाले गर्छ वडाको पनि सिलिङ हुन्छ नि त मान्यज्यू, वडाले गऱ्यो भने वडाको पनि तपाईँको वडाले गरेको भन्ने, अनि टोल विकास संस्थालाई पनि जान्छ कहीँ कहीँ बजेटहरू, टोल विकास संस्थाले नै गर्छन्। अब टोल विकास संस्थाले गरेको अब टोलले गर्ने भन्दाखेरि एउटा अस्ति कसले एकजना चाहिँ माननीय कप एउटा फुटबल प्रतियोगिता भएको थियो होइन, उतातिर हो, हुँदैछ कता हो, त्यस्तै भएर कन्फ्लिक्ट हुन्छ कि भन्न खोजेको हो। त्यही भएर यो चाहिँ हामी चाहिँ अब यो बोर्ड राख्नेतिर के कसरी सोच आएको हो। अनि अर्को चाहिँ विकासको प्रतिफल भनेको देखिने तरिकाले विकासको प्रतिफल, मान्छेले अहिले विकासको प्रतिफल खोजेछन्, त्यो विकासको प्रतिफल खोज्दाखेरि चाहिँ एकीकृत बस्तीमा हामीले कतिको जोड दिइरहेका छौँ। हामीले चाहिँ बाटो पुर्याउनलाई एकदमै जोड गरिरहेका छौँ, भौतिक पूर्वाधार ठाउँ ठाउँमा पुर्याउनलाई हामीले जोड दिइरहेका छौँ, तर एकीकृत बस्तीका लागि हामीले जोड दिन सकिएन भनेदेखि चाहिँ हाम्रो विकासको प्रतिफल देखिने तरिकाको विकासको प्रतिफल हामीले दिन सक्दैनौँ। यसर्थ चाहिँ एकीकृत बस्तीमा चाहिँ हाम्रो प्रदेश सरकारको धारणा के छ, योजना के छ र आगामी आर्थिक वर्षमा यसलाई चाहिँ नीति कार्यक्रम र बजेटमा कसरी सम्बोधन गर्न सक्नुहुन्छ, म यति जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
दाङ सार्दाखेरि बुटोललाई यो प्रदेशको आर्थिक राजधानी बनाउने भन्यो, तर अहिलेसम्म प्रदेशले चाहिँ कुनै प्रकारको त्यो योजना बनाएको छैन आर्थिक राजधानीको लागि। अहिले अब तपाईँहरूले यो बुटोललाई आर्थिक राजधानी बनाउन कस्तो योजना ल्याएर आउँदै हुनुहुन्छ?
अहिले प्रदेश सरकारले ती गौरवका आयोजनाहरू घटाउनुपर्छ भन्ने खालले पनि बाहिर चर्चा गरिरहेको सुनिन्छ। यो घटाउँछ कि घटाउँदैन यो बजेटमा? जस्तो अब आउने बजेटमा चाहिँ सङ्घीय सरकारले एउटा मापदण्ड बनाएको छ, 3 करोडभन्दा कमका आयोजना सङ्घीय सरकारबाट हटाउने। प्रदेशमा चाहिँ त्यो खालको मापदण्ड बन्छ कि बन्दैन? टुक्रे आयोजनाहरूमा पनि फेरि बजेट छुट्टिन्छ कि? र मेरो अन्तिम एउटा जिज्ञासा, प्रदेश सरकारले चाहिँ प्रदेश सञ्चार समन्वय परिषद गठन गरेको लामो समय भयो, तर त्यो समन्वय परिषद निष्क्रिय छ, त्यसको केही भूमिका काम केही पनि देखिँदैन। अब यो समन्वय परिषदलाई कहिलेदेखि यहाँहरूले सक्रिय गराउनुहुन्छ? धन्यवाद।
त्यसमध्ये अलिकति धेरै चाहिँ प्रदेश सरकारको बजेट विगतको हेर्दाखेरि वितरणमुखी भएको देखिएको छ, साना साना टुक्रे योजनाहरूमाथि। अब सङ्घीय सरकारको पनि 1 लाखसम्म पनि बजेट हालेको देखियो। त्यो पछि चाहिँ के रहेछ भने बुझ्दै जाँदा यो रकमान्तर गर्न मिल्दो रहेछ, त्यही भएर बजेट शीर्षक राख्ने प्रचलन रहेछ। त्यो चाहिँ रोग प्रदेश सरकारको पनि छ। अनि भर्खर लक्ष्मणजीले भने जस्तै बरु प्रदेश सरकारले कम्तीमा यतिभन्दा सानो चाहिँ बजेट राख्दैन भनेर 25 लाख, 30 लाख, 50 लाख कति गर्नुपर्ने त्यो चाहिँ एउटा नीति बनाउनु भयो भने प्रदेश सरकारको उपयोगिता देखिन्छ जस्तो लाग्छ। होइन भने टोल टोलमा 1-1 लाख 2-2 लाखको बजेट हाल्न थाल्नु भयो भने त्यो चाहिँ केही पनि देखिँदैन। त्यो चाहिँ राजस्वको दुरुपयोग हो, हामीले गरेको लगानीको दुरुपयोग हो भन्ने मलाई लाग्छ एउटा। अर्को चाहिँ यो अघि यसो कुरा आयो, यो मन्दिर मस्जिद गुम्बाहरूमा किन लगानी हुन्छ खास? यो त तपाईँहरू भन्नुहुन्छ उत्पादनसँग जोड्ने, रोजगारी क्रिएसन गर्ने। अब सङ्घीय सरकारले चाहिँ आफै पढ्ने विद्यार्थीहरूलाई आफै पढ्ने कमाउँदै पढ्ने भनेर नीति ल्याएको छ, समस्या भयो भनेर पढ्न पनि पर्छ, कमाउँदै गर्नुपर्छ भनेर। अनि हामी चाहिँ मन्दिरमा लगेर ड्याङमा 2 लाख, 2 करोड 3 करोड राखिदिन्छौँ, मस्जिदमा लगेर त्यस्तै छ। त्यो हामी लुम्बिनीतिरको मस्जिदमा प्रत्येक मस्जिदमा लगानी छ। यता धौगदैतिर म रूपन्देहीको मात्र धौगदै त्यस्तै छ, कपिलवस्तुको मस्जिदहरू, बाँकेका मस्जिदहरू कोही पनि छुटेको छैन। यो मन्दिरको पनि अवस्था त्यही छ। जहाँ उत्पादन हुँदैन, त्यसले प्रतिफलै दिँदैन, त्यहाँ किन लगानी गर्ने? मान्छेले त एउटा कात्रो किन्दा पनि त्यहाँ ट्याक्स किनेर तिरेको हो नि। कात्रो तपाईँको किन्दा मान्छे मरेर कात्रो किन्दा पनि ट्याक्स तिरेको पैसाले तपाईँले वितरण गर्ने हो, घरबाट लिएर गर्ने त होइन। त्यो पैसा किन त्यसरी दुरुपयोग हुन्छ? यसलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। अर्को चाहिँ यो पत्रकारहरूको विषयमा, सञ्चारको विषयमा, यसमा एउटा मात्रै मुद्दा छ, भर्खरै कुरा आइसक्यो। सञ्चार समन्वय परिषदलाई क्रियाशील बनाइदिनुहोस्, त्यसपछि यसको विशेष अटोमेटिक समाधान हुन्छ। सञ्चार समन्वय परिषद स्थापना भएको धेरै भयो, चालु संसदीय जाला कि नजाला सञ्चार समन्वय परिषद ऐन अब यो भर्खर चलिरहेको छ। अब यो संसदमा तपाईँहरूले यदि लानुभयो भने हामी विश्वास गर्छौँ, अरू गएन भने फेरि अर्को हिउँदे अधिवेशन हुन्छ। यसै गर्दै सञ्चार समन्वय परिषदलाई प्यारालाइसिस बनाउने। अब मिलनजी मेरो छेउमा हुनुहुन्छ, त्यो गत यो चालु वर्षमा 10 लाख रुपियाँ बजेट छुट्टिएको छ, त्यो कार्यान्वयन गर्ने अख्तियार पनि छैन, कार्यविधि पनि छैन, त्यो त्यत्तिकै फ्रिज भएर जाने भयो। अब हामीले त उहाँलाई बारम्बार भनिरहेको छौँ राजीनामा दिनुहोस्, किन बस्नुहुन्छ यस्तो पदमा? यो कामै नगर्ने पदमा 2 वर्षदेखि किन झुन्डिनु पर्यो? दाङ गएछ, आएछ, त्यहाँ 5 लिटर तेल पनि पाउँदैन। अब त्यहाँ तपाईँको क्षेत्राधिकार भन्ने नि 12 तहको उहाँलाई चाहिँ नियुक्ति छ, तर बिना कामको त्यो। त्यही भएर यसलाई चाहिँ विश्वास, यसलाई एक्टिभ गरिएन भने यो चाहिँ सञ्चारको विषय चाहिँ अत्यन्तै अधुरो हुन्छ, कुनै पनि काम लाग्दैन। र यहाँ एउटा भन्नै पर्ने विषय छ, चालु वर्षमा चाहिँ त्यहाँ कर्मचारीहरूले कार्यविधि बनाएछन्। अब हजुरलाई पनि थाहा छ, गत वर्ष बजेट आयो, बजेट आइसकेपछि यहाँको मिडिया क्षेत्रका सञ्चार गृहहरूले आन्दोलनको घोषणा गरे। हामी दाङ गयौँ, यहाँका सबै मिडिया क्षेत्रका तपाईँको सङ्घ संस्थाका प्रमुखहरू सबै पत्रकार महासङ्घदेखि लिएर सबै चाहिँ त्यहाँ गयौँ। त्यहाँ अहिलेको मुख्यमन्त्रीज्यू अर्थमन्त्री हुनुहुन्थ्यो, दिनेश पन्थीज्यू चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, जोगबहादुर महरा मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँहरूसँग 3 जना सहित मिटिङ बस्यो। त्यो बैठकमा सायद तपाईँ पनि हुनुहुन्थ्यो र त्यहाँ एउटा कार्यदल बन्यो। त्यो कार्यदलले बडो मेहनत गरेर 2 महिना लगाएर एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कार्यान्वयन नै भएको छैन। त्यो आन्दोलन त्यति बेला थामथुम पार्यो, त्यति बेला तपाईँहरूको कार्यदल प्रतिवेदन बनाएर दिनुहोस्, हामी कार्यान्वयन गर्छौँ भनेर। त्यो प्रतिवेदन कार्यान्वयन भएन। अनि कतिसम्म भयो भने त्यहाँ एउटा कार्यविधि बनेछ, कर्मचारीहरूले बनाएछन् आफै आफै कार्यविधि। त्यो कार्यविधि अनुसार के गरेछन् भने अनलाइन मिडियालाई वर्षमा 4वटा विज्ञापन दिने, अनि 4वटा विज्ञापन दिने, 4वटा विज्ञापनको 4000 रुपियाँ दिने भनेछ। अब त्यो गुल्मी टाइम्सले तमघासबाट 4000 1000 ल्याउनलाई बिल पेस गर्नलाई भालुवाङ जान पर्यो लेखुरी, अनि फेरि पछि चाहिँ तपाईँको भुक्तानी एकचोटि सम्झौता गरेर जानु पऱ्यो, अर्कोचोटि भुक्तानी जानु पऱ्यो। जाँदाखेरि गुल्मीबाट त त्यहाँ भालुवाङ जान कति खर्च हुन्छ, अब पाउने 1000। अब टेलिभिजनको हकमा भन्नुहुन्छ भने हामीले अघिल्लो वर्ष चाहिँ टोटल वार्षिक 3,12,500 पाएका थियौँ। त्यो प्रदेश सरकारको सञ्चार त्यो समृद्धि प्रदेश भन्ने कार्यक्रम प्रसारण गरेको बापत र विज्ञापन प्रसारण गरेको, अहिले त्यो घटेर 1,60,000 पुग्यो। यस्तो भइरहेको छ। पत्रिकाको पनि त्यस्तै छ। अलिकति प्रदेश सरकार अलि अनुदार हुँदै गएको देखिएको छ मिडियाप्रति। त्यही भएर हाम्रो चाहिँ विशेष अनुरोध चाहिँ यो सञ्चार समन्वय परिषदलाई सक्रिय बनाइयो भने गण्डकीमा पनि त्यो प्रेस रजिस्ट्रार कार्यालय छ, त्यसपछि गएर बागमतीमा छ, त्यो अटोमेटिक समाधान हुन्छ नि सञ्चार क्षेत्रका। यसलाई चाहिँ तपाईँहरू यदि नेग्लिजेन्स गर्नुभयो भने यो समस्या समाधान हुन्न। अहिले भर्खर एकजना साथीले भन्दै हुनुहुन्थ्यो फेरि यो बजेटमा पनि समस्या निक्लिन्छ, त्यस्तो नहोस् भन्ने चाहन्छु। र अन्तिममा चाहिँ यो सङ्घीय सरकारले नीति तथा कार्यक्रम लिइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर मन्त्री, कुनै पनि मेयर, उपमेयर, कुनै पनि नाममा कपहरू सञ्चालन नगर्ने भनेको छ, कपहरू त्यो नाम शीर्षकसँग जोडेर। तर तपाईँकै लुम्बिनी प्रदेश सभाका एकजना माननीय, मेरो क्षेत्रको माननीय भन्छु मैले, रूपन्देही क्षेत्र नम्बर 2 भइरहेको माननीय सन्तोष पाण्डेले आजदेखि माननीय कप गराउँदै हुनुहुन्छ, 20 लाखको बजेट। यसलाई किन रोक्न सकिँदैन? यो त चारैतिर सर्ने भयो। 20 लाखको त्यो 20 लाखको माननीय कप चलिरहेको छ आजभोलि। अब यो सबै माननीयहरूले चाहिँ माननीय कप भन्ने, अब भोलि चाहिँ तपाईँको के के कप हुने भयो, भोलि म यस्तै गर्दा यो रोग त मन्त्री कपमा जाला, भोलि चाहिँ राज्य मन्त्री कप होला, अनि त्यति गर्दा गर्दै भोलि त्यो सिग्नेचर गर्ने मान्छेले तपाईँहरूको गर्ने यो चाहिँ सचिव कप पनि चाहियो भन्ला फेरि। अनि यो विकृति हुने भयो, यसलाई रोक्ने कसरी हो? Thank you very much.
मन्त्रीज्यूलाई चाहिँ सुझावको रूपमा यो टुक्री योजना कटौतीको विषयमा हजुरले जुन विषय भन्नुभयो, वास्तवमै अघिल्लो वर्ष पनि, अघिल्लो वर्षको रातो किताब हेर्ने हो भने 100 रुपियाँदेखिका 500, 100 रुपियाँ, 500 रुपियाँ, 300 रुपियाँका त्यस्तो पनि बजेट छन्। ठुलो ठुलो योजना खानेपानी पूर्वाधारकै क्षेत्रमा पनि रातो किताबमा हेर्दा हामीले मजाले सकिन्छ, त्यो बजेटको अवस्था छ। त्यसले गर्दाखेरि त्योभन्दा अघिल्लो सरकारले पनि यही भने जस्तो लाग्छ मैले। अहिले पनि तपाईँले यो भनिराख्दाखेरि त्यो 500कै योजना चाहिँ त्यो रातो किताबमा हामीले हेर्न नपरोस्, ठुलो योजनाका लागि त्यो अनुसार चाहिँ बजेट सुनिश्चित गर्नुहोला। अर्को कुरा, अघिल्लो सरकारले बनाएको रिफ्रेस सेन्टरको योजना थियो प्रदेश सरकारको जुन, अहिले त्यो रिफ्रेस सेन्टर जीर्ण अवस्थामा छ होइन। रिफ्रेस सेन्टर र बाल उद्यानको विषय पनि ल्याएको थियो प्रदेश सरकारले, जुन एउटा गौरवकै प्रदेशकै गौरवको योजनामा चाहिँ रिफ्रेस सेन्टर त्यहाँ करोडौँ खर्च गर्यो। त्यो करोडौँ खर्च गर्दाखेरि त्यहाँ हाम्रो पनि, हामीले पनि राजस्व तिरेका छौँ, हाम्रो पनि लगानी छ, माया हामीलाई पनि लाग्छ। मलाई आज भन्नै मन लागेर मैले भने त्यो अवस्था अहिले तपाईँको नवलपरासीको हेर्नुहुन्छ भने त्यो भत्किने अवस्थामा छ। यहीँ सैना मैनाको हेर्नुहुन्छ भने पनि मान्य मन्त्रीज्यूको आसपासमै हो, त्यो हेर्नुहुन्छ भने अहिले चाहिँ झाडीले ढाकेर जङ्गलकै अवस्थामा, जीर्ण अवस्थामा, भत्किने अवस्थामा छ। ती संरचनालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? त्यसलाई फेरि पुनर्स्थापन गर्नु नै हो कि अन्य कुनै प्रयोजनका लागि प्रयोग गर्नुहुन्छ कि? त्यसमा पनि मान्य मन्त्रीज्यूले जवाब दिनुहोला। यो रिफ्रेस सेन्टरको विषयमा चाहिँ प्रदेश सरकारले के सोचिरहेको छ? अर्को कुरा, यो प्रदेश र मापदण्ड विपरीत र चाहिँ यो समन्वय र सहकार्यको कमीले गर्दाखेरि समस्या भयो पूर्वाधारमा भन्नुभयो, त्यो वास्तवमै किन भयो होला समस्या? प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गर्न नसकेकै हो त? त्यहाँनिर चाहिँ सङ्घीय सरकारले स्थानीय तहलाई हस्तक्षेप गरे हो कि प्रदेशको आवश्यकता के हो भन्ने कुरा औचित्य पुष्टि गर्न नसक्दाखेरि त्यसरी बिचमा चाहिँ कानुनी जटिलता आउनु भने त प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गर्न नसक्नु भनेको त तपाईँहरूमाथि प्रश्न खडा हुन्छ नि त, त्यसको पनि जवाब दिनु होला। अर्को चाहिँ कृषिलाई प्राथमिकतामा राखेका छौँ भन्नुभयो, वास्तवमै तपाईँले बजेट बनाउँदा, नीति तथा कार्यक्रम गर्दाखेरि बनाउँदाखेरि कृषिकै समस्या होस्, स्वास्थ्यको समस्या होस् या चाहिँ हरेक क्षेत्रको समस्या होस्, सम्बन्धित त्यो भुइँ तहमा गएर तपाईँहरूले सुझाव सङ्कलन गर्नुहुन्छ त बजेट बनाउँदाखेरि? वास्तवमै हलभित्र बसेर बनाएको बजेटले ती कृषकहरूको समस्या समाधान कतिको गर्छ होला? खास वास्तवमा कृषकहरूका समस्या आउँछन् कि आउँदैनन् होला त तपाईँहरूको नीति तथा कार्यक्रममा? यो पनि मन्त्रीज्यूले स्पष्ट बुझाइदिनु होला। सञ्चार परिषदकै विषय आयो, वास्तवमा यी परिषद चाहिँ के को लागि होला त्यो पनि स्पष्ट पारिदिनु होला। युवा परिषद अहिले म त्यसको कार्यकारी सदस्य पनि हो, मलाई प्रश्न गर्न मन लाग्यो। युवा परिषद समग्र लुम्बिनी प्रदेशको 22 लाख युवाको प्रतिनिधित्व गर्नको लागि भनेर त्यो संरचना बनाउनु भयो, तर अहिले त्यो संरचना प्यारालाइज जस्तो छ। युवा तथा खेलकुद मन्त्रालय बनाएर छुट्टै त राख्नुभयो, सायद त्यो त्यति बेला कार्यकर्ता भर्ती गर्न थियो कि कुनै राजनीतिक दलले, अब के स्वार्थ थियो त्यहाँनिर? तर चाहिँ ती 22 लाख युवाको प्रतिनिधित्व गर्नको लागि ती संयन्त्र बनाइसके, ती संयन्त्रलाई परिचालन गर्नको लागि साधन र स्रोत खै त? अहिले युवा परिषदमा 40 लाख बजेट छ, त्यो 40 लाख बजेट अहिलेसम्म कार्यान्वयन भएको पनि छैन। अर्को कुरा, नयाँ उपाध्यक्ष आइसकेपछि उहाँले अहिलेसम्म 9 महिना भइसक्यो उहाँ नियुक्ति भएको, उहाँले एउटा बैठक पनि राख्नु भएको छैन। त्यसले गर्दाखेरि यी संयन्त्रहरूको आवश्यकता पनि छ जस्तो लाग्दैन मलाई, यी संयन्त्रहरू खारेज गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि साँच्चीकै समस्या समाधान गर्नको लागि चाहिँ यी संयन्त्र बनाउनु भएको हो भने त्यसको औचित्य पनि पुष्टि गरिदिनुहोस् र ती संयन्त्रहरूलाई चाहिँ पर्याप्त स्रोत र साधन दिएर चाहिँ परिचालन पनि गर्नु पर्यो, होइन भने चाहिँ यी संयन्त्रहरू चाहिँ खारेज गरेकै ठिक छ। धन्यवाद।
जुन किसिमको प्रभावकारी काम गर्नु पर्ने थियो त्यो नभएको भनेको यत्रतत्र हामी टोल सबै ठाउँ चौतारीमा, चिया चौतारीदेखि सबै ठाउँ हामी सुन्छौँ। त्यसले गर्दाखेरि यो सङ्घीयताको मूल कार्यान्वयन र प्रभावकारिता र यो सही छ भन्ने चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्ने सरकार भनेको प्रदेश सरकार नै हो। यसलाई अहिले कस्तो गर्छ भने केही पनि भएन, केही भएन यो देशमा भने चाहिँ यसमा सबभन्दा पहिला काम गर्नु पर्यो। कामै छैन भने पनि आशा, भरोसा, विश्वास जगाउने वातावरण देशमा के हुँदैछ है भन्ने आशा जगाउने सन्दर्भका त्यस्ता प्रोजेक्टहरू आयो भने त्यो राम्रो हुन्छ। यसको लागि चाहिँ खास गरेर र स्रोत सुनिश्चितता र यसको कार्यान्वयनको पक्ष चाहिँ महत्त्वपूर्ण छ। र कतिपय बजेटमा केही पहिला गरिरहेका पूर्वाधारका कुराहरू होलान्, चाहे परियोजनाका कुराहरू, कतिपय कटौती गरेका कुराहरू पनि आएका छन्। यसको मुख्यतः प्राथमिकीकरण गरेर कटौती गरेको या चाहिँ स्रोत सुनिश्चित नहुँदाखेरि बजेट अपुग हुँदाखेरि त्यो कटौती गरेको हो, त्यो अलि स्पष्ट भएको छैन। तर स्रोतको पनि एकदमै दबाब छ भनेर हामीले बुझ्छौँ। र आजको यो कार्यक्रममा खास गरेर अहिलेसम्म भएका केही कुराहरू आए, समग्रमा हाम्रो चाहिँ यो क्षेत्रमा यति यति उपलब्धि भयो भने एक किसिमको समीक्षा, एक किसिमको प्रगति यहाँसम्म भएको छ भनेर आएको भए यहाँ यस्तो भएको छ भन्ने कुरा पनि आउँथ्यो। र यो सँगै म थोरै के जोड्न चाहेँ भने यहाँ कृषि प्रधान देश हो भनेर हामीले भन्छौँ, तर आँकडामा के छ भने नेपालले झन्डै 5 करोडभन्दा बढीको कृषि तथा कृषिसँग सम्बन्धित आयात गर्छ भन्दाखेरि त्यसको कति योगदान चाहिँ प्रदेशको पर्छ। सायद त्यो चाहिँ यहाँको लागि त्यो अवसर पनि हो, उत्पादन गरेर यही बेच्न सक्ने ठाउँ पनि छ। यसमा एउटा के सुझाव दिन चाहन्छु भने कृषकले उत्पादन गर्छ तर उसले बजार पाउँदैन। यसको मतलब के हो भने कृषक चाहिँ व्यापारी हुन सक्दैन। कृषकले उत्पादन गरे पछाडिको उसको केही मार्जिन 10% 15% कति जोडेर हो, त्यसको बिक्री, उत्पादन पछाडिको बिक्रीको ग्यारेन्टी भनेको सरकारले दिने हो कि त्यसभित्र केही संयन्त्रहरू, सहकारीहरू या उद्योग वाणिज्य सङ्घ अथवा केसँग समन्वय गरेर, स्थानीय पालिकाहरूसँग समन्वय गरेर त्यसको उत्पादन गरेपछि 10% मार्जिन राखेर किन्ने ग्यारेन्टी हुनसक्छ भने सबैले अहिले घर घरमा उत्पादन गर्न सक्छ। यदि नोक्सान छ भने त्यसलाई चाहिँ बिमाबाट पनि हामीले व्यवस्थित गर्न सक्छौँ र त्यसको मूल्य किसिमको तोक्न सकियो भने सबै चाहिँ हाम्रो यति बिक्री उत्पादन गऱ्यो भने यति बिक्री हुन्छ, बिक्री भएपछि यति पैसा आउँछ भनेर त्यसलाई गर्न सकिन्छ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने प्रत्येक कृषकहरूसँग अथवा त्यस्ता समितिहरू गठन गरेर होला, उत्पादन के के हुनसक्छ, विभिन्न पकेट क्षेत्रहरू होला, गुल्मी, अर्घाखाँची आफ्नो आफ्नो पकेट क्षेत्रहरू होला, त्यसको एक किसिमको संयन्त्र तयार गरेर यति उत्पादन हुनसक्छ र एक किसिमको प्रदेश सरकारले त्यसमा समझदारी गर्ने र उत्पादन पछाडिको किन्ने र त्यसको बेच्नेसम्म, चाहे ढुवानीमा अनुदान होला या उत्पादन पछाडिको 10% तिमीले रिबेट पाउँछौ क्यास भनेर कृषकहरूलाई भन्ने हो कि त्यो गऱ्यो भने त्यसले एउटा चाहिँ माहौल र कृषकहरूलाई चाहिँ घरमै गाउँमै गरे पनि त्यसको चाहिँ व्यवस्था हुन सक्छ र उत्पादन गरेपछि हामीले आम्दानी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हुनसक्छ। र त्यसको मार्केटमा।
जाने एउटा बाटो छ, राम्रो बाटो, टु लेनको सरर बग्ने खालको, तर त्यहाँ सूर्यपुरा पुग्ने बेलामा चाहिँ खाल्टो आउँछ बिचमा, दुईतिर बाटो बनाएको छ, त्यहाँ एउटा पुल नबन्दाखेरि त्यो बाटो अब बर्खा लागेपछि काम लाग्दैन।
होला।
अब त्यो मान्यज्यूकै क्षेत्र हो कि अब मान्य वासुदेव घिमिरेको क्षेत्र त पक्कै नै हो। त्यो मैले भिडियो खिचेको छु धुलोको हिलोको सबैको, फेसबुकमा राखौँ कि भनेको आज हजुरलाई भन्नै यहाँ मौका मिल्यो, त्यही भएर भनेपछि फेसबुकमा राखिराख्नु परेन। यसलाई कम्तीमा सङ्घीय सरकारको हो वा प्रदेश सरकारले त्यो बनाउनै पर्ने जरुरी देखिन्छ, किनकि त्यत्रो गाउँ बेडलाई समात्ने बाटो छ, हामीले एउटा पुल नबनाएको कारणले चाहिँ त्यो बाटो उपयोग हुनु पाएको छैन। अनि बजेट कार्यान्वयनको एउटा प्रसङ्ग आएको थियो, धेरै योजना भएपछि बजेट कार्यान्वयन हुँदैन भन्ने कुरो यो पूर्व सत्य कुरा हो, सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ। किनकि 5 लाखको आयोजना ठेक्कामा लगाउँदा पनि 3 महिना लाग्छ, 5 करोडको आयोजना ठेक्कामा लगाउँदा पनि 3 महिनै लाग्छ। त्यही भएर 3 लाखको योजनाभन्दा ठुलो आयोजना गरायो भने चाहिँ कार्यान्वयन छिटो हुन्छ र बजेट पनि धेरै कार्यान्वयन हुन्छ भन्ने कुरा हो। अब मान्य मन्त्रीज्यूले अघि नै भनिसक्नुभयो टुक्रे योजना र मन्दिरका योजना चाहिँ हट्छन् भनेर। मैले पोहोर साल चाहिँ मन्दिरका योजना र गुम्बाका योजनाको विषयमा एउटा स्टोरी लेखेको थिएँ। त्यो स्टोरीले चाहिँ मलाई आर्थिक आम्दानी जोटेको थियो, तपाईँले योजना छुट्याउँदाखेरि चाहिँ मलाई आम्दानी भएको थियो। त्यस्तो चाहिँ अहिले नदोहोरियोस् भन्ने म चाहन्छु, बरु मलाई आम्दानी नहोस्, ठिकै छ। अनि अर्को चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ अहिले विशेष गरी हामीले पर्यटन प्रवर्धन भनेको सानातिना मन्दिरबाट पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ त्यो सत्य होइन। हामीसँग विशाल संरचनाहरू लुम्बिनी प्रदेशमा त्यति धनी छ, ती ठुला संरचना हामीले हेर्दैनौँ। सानसाना यो मन्दिरलाई बाटो पुऱ्याउने, रङ रङ लगाउने कुरालाई चाहिँ त्यो पर्यटन प्रवर्धन हुँदैन। हामी लुम्बिनीबाट त पर्यटन प्रवर्धनबाट त्यति ठुलो लाभ लिन सकिरहेका छैनौँ भने एउटा टोलको मन्दिरले, कुलायन पूजाको मन्दिरले चाहिँ पर्यटन प्रवर्धन चाहिँ हुन सक्दैन। त्यही भएर अहिलेको पछिल्लो समयमा लुम्बिनीमा देखिएको हाम्रो प्रदेशको सबभन्दा महत्त्वपूर्ण ठाउँ अहिलेको देखेको चाहिँ यो सेमिनार टुरिज्म भन्छ अहिले विशेष गरी विदेशीहरूलाई डाकेर सेमिनारहरू गर्ने, त्यसो गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा पर्यटकहरू आउँछन् र तिनीहरूले चाहिँ यहाँ नेपालमा खर्च गर्छन् भन्ने कुरा चाहिँ देखिन्छ। केही समय अगाडि प्रधानमन्त्रीज्यूले उद्घाटन भएको एउटा सेमिनारमा झन्डै 500-700 जना विदेशी मान्छे आएर झन्डै 21 दिनसम्म नेपालमा घुमेर जानुभयो। उहाँहरूले कति खर्च गर्नुभयो होला अनुमान चाहिँ हामीले गर्छौँ। 8 करोड त त्यो कार्यक्रमकै लागि खर्च भएको थियो भने अरू कार्यक्रमका लागि चाहिँ धेरै खर्च चाहिँ हुन्छ। त्यस कारणले पर्यटनसँग लुम्बिनीसँग जोडेर लुम्बिनीको पुरातत्व, संस्कृति, प्रदेशका हरेक यावत कुराहरूले जोडेर चाहिँ सेमिनार गर्ने कार्यक्रमहरू चाहिँ प्रदेश सरकारले छुट्याउन सक्यो भने चाहिँ यो एकदमै प्रभावकारी हुन्छ जस्तो लाग्छ। लुम्बिनीलाई टार्गेट गरेर लुम्बिनीमा देशभरका विश्वभरका बौद्ध राष्ट्रका प्रमुख विश्वगुरुहरूलाई ल्याएर प्रवचन मात्रै गर्न सक्यो भने त्यहाँका अनुयायीहरू स्वतः रूपमा लुम्बिनी आउँछन्। त्यस्ता कार्यक्रमहरू चाहिँ अहिले योजनामा पऱ्यो भने चाहिँ अब यो लुम्बिनीले मात्रै लुम्बिनी प्रदेश सरकारले पाल्न सक्छ, अरू केही पनि चाहिँदैन। के खास काम योजना बनाएर काम गर्ने भने मात्र लुम्बिनीले मात्रै पाल्न सक्छ। त्यसमध्ये लुम्बिनीको वरिपरिको कृषि भूमि छ, त्यसले पनि लुम्बिनीलाई कृषिमा पाल्न सक्छ। त्यसलाई हेरेर चाहिँ योजना बन्यो भने चाहिँ उपयुक्त हुन्छ कि भन्ने मेरो सुझाव मात्रै हो। धन्यवाद।
सोध्न खोज्नु भएको हो भने त्यो हामीले एउटा ठुलो आन्दोलन गऱ्यौँ यहाँ हाम्रो बुटोलका साथीहरूसित मिलेर, त्यो प्रदेशमा छ, त्यसको सबै सुझावहरू साथीहरूले पेस गर्नुभएको छ। त्यसमा लुम्बिनी प्रदेशको सञ्चार क्षेत्रलाई चाहिँ व्यापकै राम्रो बनाउने, जातिबुद्धि राम्रो बनाउने खालका त्यहाँ योजनाहरू हामीले पेस गरेका छौँ। त्यो योजना गराउनको निम्ति हामीले जति काम गऱ्यौँ, यो नसुन्ने रोग रहेछ यो प्रदेशमा। फेरि म उता पाहाडबाट झरेको, साथीहरूले लो आन्दोलन गरौँ, उता कता कता जाऊँ, सभामुखलाई भेटेपछि भैँजो हाल्छ, मुख्यमन्त्रीलाई भेटेपछि भैँजो हाल्छ भन्नुभयो। गएर चाहिँ हामीले आफ्नो कुरा राख्छौँ, 20औँ पटक राख्दाखेरि पनि एउटा पनि कार्यान्वयन हुन्न। कार्यान्वयन नहुने र सुनवाई नहुने समस्या छ। त्यो चाहिँ अब धेरै हामीले सुझाव त्यहाँ दिन परेन। हामीले सबै टेलिभिजन, रेडियो, अनलाइन, पत्रपत्रिका सबै सञ्चार माध्यमले त्यहाँ पेस गरेका छौँ हाम्रा सुझावहरू। मिलनजीको बारेमा पनि त्यहाँ पेस गरेका छौँ। अब सरकार कति जिम्मेवार छ मिडियातिर भन्ने कुरा त मिलनजीलाई हेरे पुग्छ। र यसका लागि धेरै जनताहरूबाट तपाईँहरू निर्वाचित हुनुहुन्छ र जनताहरूले नै तपाईँहरूलाई धेरै हामीले भन्दा धेरै राम्ररी चाहिँ सुझाव चाहिँ जनताहरूले दिनुहुन्छ भन्ने मलाई लाग्छ। अब उभिसकेपछि फेरि केही त भन्नु पर्यो। र खास गरी अहिले चाहिँ यो प्रदेशको औचित्यका बारेमा धेरै कुरा उठेको यहाँलाई पनि अवगत छ। र प्रदेशले अहिले खर्च गर्दाखेरि केन्द्रबाट चाहिँ हामीले जति बजेट आउँछ त्यसका आधारमा बाँडेर चाहिँ त्यसैमा लुछाचुँडी गर्ने चाहिँ हाम्रो परम्परा छ। र यो पटक चाहिँ प्रदेशको आम्दानी कसरी बढाउन सकिन्छ, प्रदेशलाई कसरी चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने खालको बजेट आओस् भन्ने चाहिँ मेरो सुझाव छ। र यसको लागि के गर्न सकिन्छ भन्दा म केही पर्यटन व्यवसायी पनि भएको हुनाले चाहिँ मैले केही कुरा यहाँलाई राख्न चाहन्छु। हामीले के गर्छौँ भने नेपालका मान्छेलाई हेरेर चाहिँ पर्यटन विकासको कुरा गर्छौँ। एउटा सामान्य मन्दिरको विकास गरेर हुन्छ, सामान्य कुरा गरेर हुन्छ भन्ने हामीले सोच्छौँ। तर हामीले चाहिँ हाम्रो नजिक भएको यति ठुलो इन्डियाको हामी नजिक छौँ, हाम्रो प्रदेशलाई यो भाग्य पनि छ र हामीले धेरै जसो एडभेन्चर टुरिज्ममा जाने हो भने जुन इन्डियामा सम्भव छैन, बन्जी जम्प इन्डियामा गर्छु भन्न पनि सम्भव छ, कम हुन्छ, त्यसमा मजा आउन्न। त्यो एउटा टावर बनाएर चाहिँ तल खसाल्दाखेरि मजा आउन्न, हाम्रो पहाडमा जति मजा आउँछ। जिप लाइन जस्तो हाम्रो नुवाकोट र पारिदेवको एउटा लामो जिप लाइन बनाउने हो भने त्यसले चाहिँ तपाईँको उनी कति चाहिँ प्रभाव पार्न सक्छ। हामीले पर्यटनको काम गर्दाखेरि इन्डियनहरूलाई कम्तीमा पनि सके विदेशीलाई, नभए इन्डियनलाई लक्षित गरेर उनीहरूले के चाहन्छ र उनको देशमा के छैन र हामीसित के हुन सक्छ भन्ने कुरालाई चाहिँ लक्षित गरेर एडभेन्चर टुरिज्ममा चाहिँ अगाडि बढ्नुपर्छ।
कामका सन्दर्भमा प्रदेश सरकारले अगाडि सारेका नीतिका सन्दर्भमा प्रदेशलाई बलियो कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा अत्यन्तै पोजिटिभली आफ्ना विचारहरू राख्नुभएको छ। हामीलाई काममा सहयोग पुग्ने गरी आफ्ना विचार राख्नुभएको छ र आगामी दिनमा प्रदेश के गर्दैछ भन्ने खालका जिज्ञासाहरू राख्नुभएको छ। म प्रदेश सरकारको तर्फबाट सबै प्रश्नकर्ता पत्रकार साथीहरूलाई पत्रकारलाई कसरी सम्बोधन गरिन्छ भन्ने प्रश्न चाहिँ राख्नुभएको छ। वास्तवमा हामीले पत्रकार साथीहरूलाई कसरी प्रदेश सरकारको तर्फबाट सहयोग सजिलो ढङ्गले गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। तपाईहरूले यो बिचमा सबै पत्रकार साथीहरूको तर्फबाट पत्रकारलाई बजेटको व्यवस्थापन गर्ने, पत्रकारलाई सञ्चालन गर्ने सन्दर्भमा आफ्ना अमूल्य सुझावहरू पनि दिनुभएको छ। ती सुझावमै टेकेर यस वर्ष हामीले हामीसँग भएको, सरकारसँग भएको जुन आत्मगत क्षमता छ त्यो क्षमताको आधारमा पत्रकार साथीहरूलाई चाहिँ हामीले सँगसँगै लिएर त्यो बजेटमै सँगसँगै लिएर जानुपर्छ भन्ने हामीले सोचिरहेका छौँ र त्यो विषयमा हामी छलफल गरिरहेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को प्रश्न, यसपटक आयोजनाहरू बिक्री वितरण हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ यहाँले उठाउनु भएको छ। वास्तवमा हामीलाई पनि लागेको छ, लमैका दुकानहरू र भालुबाङका दुकानहरूमा केही मान्छेहरू डायरी बोकेर हिँड्ने र चाहिँ मैले बजेट हालिदिन्छु, मलाई कति प्रतिशत कमिसन दिन्छ भनेर बार्गेनिङ गरिरहेको कुरा तपाईँहरू त अब राज्यको चौथो अङ्ग थाहा पाइहाल्नुहुन्छ। आम सर्वसाधारण नागरिकले समेत थाहा पाउने गरी यस्ता गतिविधि भइसकेपछि यस वर्ष हामीले के गर्यौँ भने 5 लाख वा त्योभन्दा माथिको विनियोजित बजेट सबै ई टेन्डर मार्फत काम गर्ने गरी हामीले त्यो नीति बनायौँ। त्यो नीतिले डायरी बोकेर हिँड्ने र चाहिँ डायरी बोकेर बजेट हालिदिन्छु भनेर कमिसन खाने मान्छेहरूको चाहिँ अहिले पसिना आइरहेको छ। धेरै ठाउँमा हामीलाई यो निर्णय गर्दाखेरि ठुलो प्रेसर हामीले खप्नु पर्यो, बाहिरबाट होइन, प्रदेश सभाभित्रैबाट पनि हामीलाई खास गरी सरकारलाई सहयोग गर्ने सहयोगी दलहरूबाट समेत यो 5 लाख त्योभन्दा माथि ई टेन्डरबाट गरिने कुरा यसलाई खारेज गर्नुपर्छ र 10 लाखसम्म उपभोक्ता समिति मार्फत गर्ने वातावरण बनाइनुपर्छ भनेर हामीलाई ठुलो प्रेसर आयो, तर हामी त्यसो गर्न चाहेनौँ। त्यो कारणले अहिले राज्यलाई अब त्यस्तो गर्न हुँदो रहेछ भन्ने एक खालको हिजो त्यसो गर्ने डायरी बोकेर हिँड्ने मान्छेहरूलाई पनि त्यो एउटा अनुभूति भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपटक विगतमा कहीँ कतै अलि अलि भएका छन् भने पनि यसचोटि हामीले त्यो खालको प्रवृत्तिलाई दोहोरिन नदिने गरी छलफल गरिरहेका छौँ र यसचोटि त्यो प्रवृत्ति दोहोरिँदैन र तपाईँहरूले यो विषयमा अब लेख्नुपर्ने अथवा चाहिँ चिन्ता जाहेर गर्नुपर्ने स्थिति हुँदैन भन्ने विश्वास तपाईँहरूको बिचमा मैले दिलाउन चाहन्छु। विनोदजीले चाहिँ बजेट किन कार्यान्वयन हुँदैन भनेर प्रश्न राख्नुभएको छ। वास्तवमा यति बेला हामी करिब करिब 44% को हाराहारीमा हामी छौँ। यहाँहरूलाई थाहै छ, अघिल्लो वर्ष हामीले असारको 24 गते प्रदेश सरकारको खाता बन्द हुने, सधैँ असारको 24 गते प्रदेश सरकारको खाता बन्द हुने गर्छ। हामीले अघिल्लो वर्ष चाहिँ असारको 22 गते नै हामीले बन्द गर्यौँ, किनभने केन्द्रले हामीलाई दिनुपर्ने जुन बजेट थियो, समानीकरणको जुन बजेट थियो, त्यो हामीलाई केन्द्रले दिएन। अघिल्लो वर्ष हामी करिब 70% बजेट कार्यान्वयन गरेका थियौँ। अरू प्रदेशमा 70% बजेट कहीँ पनि कार्यान्वयन भएन। त्यसो भएर ती प्रदेशहरूलाई त्यो खालको अप्ठ्यारो परेन। तर हामीले 70% बजेट कार्यान्वयन गऱ्यौँ, प्रदेशको ढुकुटीमा पैसा भएन र हामीले 22 गते नै खाता बन्द गर्नुपर्ने स्थिति भयो र तपाईँहरूसँग नढाँटिकन भन्दाखेरि प्रदेश सरकारको चेक पनि बाउन्स भयो। त्यसो भइसकेपछि यो वर्ष हामीले जुन बजेट बनाएका छौँ, यो वर्ष पनि हामीले घाटा बजेट नै बनाएका छौँ। घाटा बजेट बनाइरहँदा अहिले तपाईँहरूलाई थाहा छ, सङ्घीय सरकारले चाहिँ अन्तिम समानीकरणको अन्तिम किस्ता नदिने भएर अस्ति चिठी पठाइसक्यो। विगत वर्षको हामीले दिनुपर्ने भुक्तानी अझै बाँकी छ। यो वर्षको भुक्तानी केन्द्रबाट समानीकरण चाहिँ आउँदैन भएर चिठी आइसकेको छ। त्यसो भएर हामी यो वर्ष पनि अत्यन्तै अप्ठ्यारोमा छौँ र यस वर्ष हामीले बजेट कार्यान्वयन फुकी फुकी गरेका छौँ, फुकी फुकी गरेका छौँ कि अघिल्लो वर्ष जस्तो हुन नपरोस् भनेर हामी फुकी फुकी अगाडि बढेका छौँ र हामी असार मसन्तसम्म पुग्दाखेरि हामी 65को हाराहारीमा यस वर्षको बजेट पुँजीगत खर्च हामी गर्छौँ भन्ने त्यो प्लानका साथ चाहिँ हामी अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रोजगारी सिर्जना गर्ने काम हामीले किन गर्दैनौँ भनेर भन्नुभएको छ। हामीले यति बेला सबभन्दा पहिला हामीले कृषि क्षेत्रलाई नै बेसी फोकस गरेर कृषि क्षेत्रबाट नै जनतालाई आत्मनिर्भर बनाउने गरी कृषि क्षेत्रभित्र बिचौलियाको चहलपहललाई हटाएर सिधै जनताको घरसम्म पैसा पुग्ने व्यवस्था गराएर हामीले उत्पादनलाई बढुवा दिने र उत्पादनबाट जनतालाई कृषि क्षेत्रबाटै आत्मनिर्भर बनाउने गरी यसचोटि हामीले धेरै छलफल गरेका छौँ। यद्यपि उद्योगको सन्दर्भमा पनि हामीले हाम्रो प्रदेशमा कच्चा पदार्थ पर्याप्त मात्रामा भएको जुन कागज कारखानाको सम्भावना छ, त्यो कागज कारखानालाई हामी कसरी पुनर्जीवित गर्न सकिन्छ, बर्दियामा रहेको कपास खेती हुने ठाउँ र चाहिँ हामीसँग हाम्रो प्रदेशमा रहेको बाबियो लगायतको कच्चा पदार्थलाई चाहिँ प्रयोग गरेर हामीले कागज उत्पादन गर्ने कारखानामा जोड दिनुपर्छ भनेर हामी चाहिँ अहिले छलफल गरिरहेका छौँ र हामीले कतिपय दात्री निकायहरूसँग पनि यो बारेमा छलफल गरेका छौँ। तर यसचोटिको बजेटमा त्यसलाई हामीले मूर्त ढङ्गले ल्याउन सक्ने स्थिति देखिएको छैन र यस वर्ष हामी कृषिलाई नै फोकस गरेर अगाडि बढ्न चाहन्छौँ। यो कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। सङ्घीयताको बारेमा धेरै साथीहरूले प्रश्न उठाउनु भएको छ। वास्तवमा सङ्घीयता तीन किसिमका सङ्घीयताहरू हामीले बुझ्ने गरेका छौँ। एउटा राजनीतिक सङ्घीयता, जुन लडाइँ हामीले लड्यौँ र राजनीतिक रूपमा हाम्रा अधिकारहरूलाई संस्थागत गरेर, हाम्रा अधिकारलाई लिपिबद्ध गरेर फेरि पनि लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा सडकमा गएर मुर्दाबादको जिन्दाबादको नारा लगाउन नपर्ने गरी हामीले संविधान निर्माण गरेका छौँ, सबै अधिकारहरूलाई हामी संविधानमा लिपिबद्ध गरेका छौँ। तर प्रदेशले वित्तीय सङ्घीयता जुन प्रदेशलाई बलियो बनाउनको निम्ति प्रदेशले जुन पाउनुपर्ने वित्तीय सङ्घीयता हो, त्यो वित्तीय सङ्घीयता अहिले पनि हामीले पाउन सकेका छैनौँ र अहिले पनि बजेट बनाउन पर्यो भने केन्द्रको मुख ताक्नुपर्ने अवस्था छ। त्यसो भएर आज हामीले केन्द्रीय सरकारसँग हरेक पटक वित्तीय अधिकार प्राप्तिका निम्ति हामी अन्तर्प्रदेशीय बैठकहरूमा माथिल्लो राजनीतिक नेतृत्वसँग चाहिँ प्रदेश सङ्घीयताको मेरुदण्ड हो भने प्रदेशले पाउने वित्तीय सङ्घीयता तपाईहरुले त्यसमा मुठी बाँध्नु हुँदैन भनेर त्यो लडाइँ हामी लडिरहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सँगसँगै अर्को सङ्घीयताको अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रशासनिक सङ्घीयता हो। अहिले पनि के छ भने सङ्घीय ऐन अहिले पनि बन्न सकेका छैन, अहिले पनि प्रहरी ऐन बन्न सकेका छैन, अहिले पनि विभिन्न ऐनहरू बन्न सकेका छैनन्, जसको कारणले आज प्रशासनिक सङ्घीयता एकदम कमजोर छ। केन्द्रमा कर्मचारी बस्नको निम्ति कुर्सी छैन, तर प्रदेशमा कोही पनि कर्मचारी आउन नमान्ने र नखटाउने जुन स्थिति छ त्यसको अन्त्य गरिनुपर्छ र प्रदेशलाई प्रशासनिक संहिताको अधिकार पूर्ण रूपमा दिनुपर्छ भन्ने हाम्रो लडाइँ छ। जबसम्म हामीले वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयतालाई प्रदेशले पर्याप्त रूपमा त्यो अधिकार प्राप्त गर्न सक्दैन, तबसम्म प्रदेशलाई हामीले चाहे जति बलियो बनाउन नसकेको कुरा, नसकिने कुरा चाहिँ म पत्रकार साथीहरूको बिचमा चाहिँ राख्न चाहन्छु। तपाईँको मन्त्रालयबाट कति प्रतिशत छुट्याउनुहुन्छ भनेर जुन प्रश्न गर्नुभएको छ, वास्तवमा मलाई दुईटा विषयले अलिअलि खड्केको छ। एउटा कुरा के छ भने हामीले चालु पुँजी कटौतीको नाममा जुन चाहिँ विभिन्न तहका कर्मचारीहरूलाई दिइने जुन ट्रेनिङहरू हुन्, त्यो ट्रेनिङ हामीले चाहिँ कटाइरहेका छौँ। त्यसले गर्दा चाहिँ अहिले भइरहेका कर्मचारीमा चाहिँ क्षमताको विकास गर्ने कुरा पनि अप्ठ्यारो देखिएको छ एउटा। अर्को कुरा के छ भने हामीले अहिले मन्त्रालयबाट भए गरेका कामहरूलाई बाहिर जनतामा एक्सपोज गर्ने कुरा, त्यसको निम्ति चाहिँ पत्रकारलाई बजेट चाहिँ आन्तरिक मामिलाबाट मात्रै छुट्याइने अथवा त्यहाँबाट मात्रै जुन प्राप्त गर्ने अहिलेसम्मको स्थिति छ, यसचोटि मैले त्यो महसुस गरेको छु र मैले मेरो मन्त्रालयबाट चाहिँ आगामी वर्षमा मेरो मन्त्रालयबाट भए गरेका कामहरूलाई जनताको बिचमा पुर्याउने गरी मैले बजेट विनियोजन गर्ने सोचिरहेको कुरा म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। अर्को क्षेत्र विकास कोषको विषय यहाँहरूले उठाउनु भएको छ। वास्तवमा सुरुदेखि नै प्रदेश स्थापना भएदेखि नै सङ्घीय सरकारले पनि क्षेत्र विकास कोष भनेर चाहिँ दिने गरेको छ। अरू सबै क्षेत्र प्रदेशले पनि क्षेत्र विकास कोष भनेर चाहिँ दिने गरेको छ। हामीले सुरुदेखि नै क्षेत्र विकास कोषलाई चाहिँ योजनामा राखेर हामीले मान्यहरूलाई चाहिँ पैसा होइन, हामीले योजना दिने गरेका छौँ। र यसचोटि पनि हामीले मान्यहरूलाई विगत जसरी नै चाहिँ हामीले क्षेत्र विकास कोष भनेर पैसा होइन, हामीले चाहिँ योजना चाहिँ हामीले दिने गरी सोच बनाएका छौँ। र त्यो योजनाहरू बाँड्दाखेरि हामीले अहिले धेरै आयोजनाहरू चाहिँ मान्यहरूले चाहिँ 10 लाख रुपियाँ राख्ने र पुलमा 10 लाख रुपियाँ राख्ने, 10 लाख रुपियाँले पुल बन्न सक्दैन। सामुदायिक भवनहरूमा 10 लाख रुपियाँ राख्ने, त्यसले सामुदायिक भवन बन्न सक्दैन। अथवा अत्यन्तै कम बजेट राखेर ठुला आयोजनाहरूमा चाहिँ अगाडि बढाउने र त्यसले गर्दा चाहिँ प्रदेशलाई नै अत्यन्तै अप्ठ्यारो पर्ने स्थिति भइसकेपछि हामीले यसचोटि के सल्लाह गरेका छौँ भने अब मान्यहरूले चाहिँ प्राप्त गर्ने आयोजनाहरू पनि त्यसलाई हामीले चाहिँ कुनै पनि मान्यहरूले चाहिँ एउटा आयोजनामा मात्रै पैसा हाल्न नपाउने, अर्थात् विगतको के देखिन्छ भने सबै मान्यहरूले आफूले पाउने रकम चाहिँ सडकमा, पुलमा मात्रै हालेको देखिएको छ। यसचोटि अब अनिवार्य रूपमा मान्यहरूले आफूले पाउने योजनाबाट चाहिँ त्यो चाहिँ शिक्षामा पनि अनिवार्य छुट्याउनु पर्ने, त्यो चाहिँ पर्यटनमा पनि छुट्याउनु पर्ने, त्यो अनिवार्य चाहिँ सिँचाइमा पनि छुट्याउनु पर्ने गरेर हामीले त्यो नीति बनाउने विषयमा छलफल गरेका छौँ र छुट्याउँदाखेरि 30 लाखभन्दा तल कुनै पनि आयोजनामा चाहिँ पैसा छुट्याउन नपाउने गरी हामीले नियम बनाउने विषयमा छलफल गरिरहेको कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बीपीजीले कसरी गुरुयोजना बनाउनु भएको छ भनेर सोध्नुभएको छ। वास्तवमा यसो सुन्दाखेरि 3400 सडकलाई 3400 सडक 2200 प्लस सडकमा चाहिँ बजेट विनियोजन र अहिले त्यसलाई चाहिँ 650मा झार्ने कुरा बाहिर यसो सुन्दाखेरि त कसरी सम्भव छ भन्ने कुरा लाग्न सक्छ। तर हामीले के गरेका छौँ भने अहिले केन्द्रले यसभन्दा पहिला चाहिँ 80वटा सडकलाई केन्द्रीय सडकको रूपमा परिभाषित गरेको थियो। अहिले त्यो सङ्ख्या अलिकति बढाउँदैछ। अहिले बढाएर करिब करिब 150 सडकलाई चाहिँ केन्द्रीय सडकको रूपमा चाहिँ राख्ने गरी तयारी गरेको बुझिन्छ भने हामीले छलफल गर्दाखेरि एउटा प्रदेश निर्वाचन क्षेत्रमा कम्तीमा चाहिँ 8वटा, 9वटा, 10वटा सडकहरू भए भने अथवा तराईमा अलि थोरै हुनसक्छ, पहाडमा भूगोल ठुलो भएको हुनाले चाहिँ अलि त्यस 10वटाका ठाउँमा 12वटा पनि पुग्न सक्छ। तर एउटा प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ 10वटा 12वटा सडकहरूलाई परिभाषित गर्ने हो भने प्रदेशका महत्त्वपूर्ण सडकहरू समेटिन्छन् भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदाखेरि एउटा सङ्घीय निर्वाचन क्षेत्रमा करिब करिब 20वटा सडकहरू, 22वटा सडकहरू हुँदाखेरि त्यो सङ्घीय निर्वाचन क्षेत्रभित्रका महत्त्वपूर्ण सडकहरू चाहिँ समेटिन्छन्। ती सडकहरूलाई चाहिँ के छ भने पर्याप्त बजेट विनियोजन गर्ने र त्यसलाई चाहिँ मर्मत सम्भारको पनि जिम्मा लिने। यहाँ त के छ भने सडकमा पैसा हाल्यो, बनायो, त्यसपछि बिग्रदै जान्छ, कसले बनाउने भन्ने त्यो टुङ्गो केही छैन नि त। त्यसो भएर हामीले बनाउने पनि त्यसको मर्मत सम्भार पनि गर्ने गरी एउटा निर्वाचन क्षेत्रमा 18-20वटा 22वटा सडक हुँदाखेरि प्रदेश लेभलका सडकहरू कम्प्लिट हुन्छन् भन्ने हाम्रो बुझाइ र हामीले मान्यज्यूहरूसँगको पर्याप्त छलफल एकचोटि मात्रै होइन, मैले चाहिँ यो विषयमा प्रदेश मान्यसँग 3 चोटि छलफल गरेको छु, जिल्ला समन्वय समितिसँग एकचोटि सल्लाह गरेको छु, मैले चाहिँ सङ्घीय मान्यज्यूहरूसँग पनि यसको बारेमा मैले सडक गुरुयोजना बनाउँदैछु, तपाईँको निर्वाचन क्षेत्रका प्रस्तावित सडकहरू यिनीहरू हुन्, यसमा तपाईँहरूका केही सुझाव छन् भनेर मैले सङ्घीय मान्यज्यूहरूसँग पनि उहाँहरूका राय सुझाव लिएर चाहिँ हामीले गुरुयोजना बनाउन थालेका छौँ। र यसो गर्दाखेरि चाहिँ प्रदेश लेभलका सडकहरू समेटिन्छन् भन्ने हाम्रो विश्वास छ र त्यसलाई त्यही ढङ्गले हामी चाहिँ अगाडि बढाइरहेका छौँ। स्थानीय पालिकासँगको समन्वय भएन भन्ने विषय जुन उठेको छ यो हामीलाई पनि महसुस भयो। वास्तवमा के छ भने हामीले बजेट विनियोजन गरिसकेपछि हामीले कार्यान्वयनको चरणमा तलका सबै कार्यालयहरूलाई हामीले त्यहाँको वडा अध्यक्ष, त्यहाँको पालिका प्रमुखसँग समन्वय गरेर तपाईँहरूले यो योजना अगाडि बढाउनुहोस् है भनेर निर्देशन दिँदाखेरि सबै ठाउँमा त्यो निर्देशन लागू नभएको पनि देखियो। वडा अध्यक्षले पनि थाहा नपाउने, पालिकाका प्रमुखले पनि थाहा नपाउँदाखेरि ती आयोजनाहरू चाहिँ चुस्त दुरुस्त नभएको पनि भेटिसकेपछि हामीले यसचोटि, मैले अहिले पनि भनेको छु, यसचोटि हामीले चाहिँ प्रदेशको चाहिँ माननीय जिल्ला समन्वय र चाहिँ स्थानीय पालिकाको बिचमा एउटा टिम बनाएर अनुगमन एउटा समिति बनाएर त्यसले प्रदेशबाट विनियोजित भएका सबै आयोजनाहरूको त्यो अनुगमन गर्ने, निरीक्षण गरेर त्यसको प्रतिवेदन प्रदेशमा बुझाउने गरी हामीले कानुनमै त्यो व्यवस्था गर्न लागेको कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ राख्न चाहन्छु। एकीकृत बस्तीहरूको बारेमा तपाईँहरूको सोच के छ भनेर प्रश्न उठाउनु भएको छ। वास्तवमा हामीले अहिले एकीकृत बस्तीको सन्दर्भमा कुराकानी गर्दाखेरि अहिले हामीले चाहे जस्तो एकैचोटि बस्तीहरूलाई, छरिएर रहेको बस्तीहरूलाई यति छिटै हामी एकीकृत गर्न सक्दैनौँ। तर अहिले हाम्रो सोच के छ भने पहाडका पुराना अति सुन्दर बस्तीहरू, पुराना ऐतिहासिक बस्तीहरू, पुराना धार्मिक क्षेत्रसँग समेटिएका बस्तीहरू, ती बस्तीहरू अहिले क्रमशः खाली हुँदैछन्। त्यसो भएर चाहिँ अहिले सुरुमा त्यहाँको बस्तीको स्थानान्तरणलाई रोक्नको निम्ति, त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ आय आर्जनसँग जोड्नको निम्ति हामीले चाहिँ त्यस्ता खास खास उल्लेखीय त्यस्ता बस्तीहरूलाई अब बस्ती विकासको रूपमा अगाडि बढाउनुपर्छ, त्यहाँ बजेट विनियोजन गर्नुपर्छ र तिनीहरूलाई बस्ती विकासलाई हामीले चाहिँ पर्यटकीय क्षेत्र बनाउने गरी, हिल स्टेसन बनाउने गरी अगाडि जानुपर्छ भनेर अहिले हामी सल्लाह गरेका छौँ। र तराईमा हामीले केही क्षेत्रहरूलाई औद्योगिक क्षेत्र र केही नयाँ क्षेत्रहरूलाई चाहिँ नयाँ बस्ती विकासको एउटा मोडलको रूपमा हामीले एउटा जिल्लामा एउटा बनाएर हेर्ने कि भन्ने विषयमा चाहिँ हामी छलफल चाहिँ गरिरहेका छौँ। हामी टुङ्गो चाहिँ पुगेका छैनौँ, यो कुरा म यहाँ राख्न चाहन्छु। हामीले राजधानी यहाँबाट लैजाँदाखेरि यसलाई चाहिँ आर्थिक क्षेत्रको रूपमा रूपान्तरण गर्ने कुरा हामीले गरेका थियौँ। बुटोल र यसको वरिपरिका नगरहरूलाई आर्थिक सहरको रूपमा विकसित गर्ने, लुम्बिनीसँग जोडेर त्यसलाई सांस्कृतिक सहरको रूपमा विकसित गरेर जाने भनेर चाहिँ हामीले भनेका थियौँ। र अहिले खास गरी क्रमिक रूपमा पहिला नीतिमा र त्यसपछि त्यसलाई व्यवहारमा प्रदेशको कार्यक्षेत्रभित्र रहेका विषयहरूलाई हामी व्यवस्थापन गर्दै अगाडि जानुपर्छ भनेर हामी छलफल गरिरहेको कुरा म यहाँ राख्न चाहन्छु। गौरवको आयोजनाको काम कमजोर भएको छ भन्ने कुरा चाहिँ लक्ष्मणजीले उठाउनु भएको छ। वास्तवमा गौरवका आयोजनाहरू हाम्रो आर्थिककै कारणले चाहिँ अलि धीमा गतिमा अगाडि बढेको छ। तैपनि अहिले बुटोलको प्रादेशिक अस्पताल यसको काम हामी अत्यन्तै उच्च गतिका साथ अगाडि बढेको छ। रामपुर कपुरकोट सडकलाई हामी अब आउने बजेटमा त्यसलाई अझै छिटो काम सम्पन्न गर्ने गरी त्यो सडकलाई हामी सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। टुक्री आयोजनाले के हुन्छ भन्नुभएको छ। यसचोटि टुक्री आयोजनालाई हामी कम्प्लिटली रोक्ने गरी हामी अगाडि बढेका छौँ। प्रदेश समन्वय परिषद कहिले सक्रिय हुन्छ, सञ्चार समन्वय परिषद कहिले सक्रिय हुन्छ भनेर भन्नुभएको छ। यसका केही कानुनहरू निर्माण गर्नुपर्ने छ र यसमा केही राजनीतिक नियुक्ति पनि गर्नुपर्ने छ। यो विषयमा हाम्रो सल्लाह भइरहेको छ। केही कानुनहरू निर्माण गरेर र केही राजनीतिक नियुक्तिलाई पूर्णता दिइसकेपछि हामी छिटै नै यसलाई चाहिँ सक्रियका साथ अगाडि बढाउने सोच हामीले बनाएको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। मन्दिरमा पैसा हाल्ने कुरा मैले अहिले पनि बताएको छु। ठुला ऐतिहासिक महत्त्व राख्ने, जसले पर्यटकहरू भित्राउन सक्ने त्यस्ता मन्दिरहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर तिनलाई अझै बेसी पर्यटक आगमनको क्षेत्र बनाउने गरी हामीले चाहिँ ठुला मन्दिरमा हामी अहिले यसचोटि बजेट विनियोजन गर्नेछौँ। हामीले व्यक्तिका मन्दिरहरू दुःख पर्दाखेरि मन्दिरमा गएर ढोक गर्ने, तर बनाउन चाहिँ राज्यसँग पैसा माग्ने जुन प्रचलन छ त्यसलाई यसचोटि हामी कम्प्लिटली बन्द गर्छौँ। हामी कुलाइनका पूजाका मन्दिरहरू, साना साना मन्दिरहरूलाई हामी यसचोटि पैसा नहाल्ने कुरा चाहिँ तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। यो पत्रकार मार्फत बनाएको कार्ययोजना किन लागू भएन भन्ने कुरा भएको छ। यो विषय चाहिँ अब हामी त्यसलाई चाहिँ आधार मानेर हामी अगाडि जानुपर्छ भनेर हामी छलफल गरेको कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मान्य कप चाहिँ सुरु गरियो भन्ने छ। अब यो प्रदेशको लगानीमा अथवा प्रदेशले पैसा बियर गर्ने गरी त्यो चाहिँ मान्य कप सुरु भएको होइन, त्यसमा प्रदेशको लगानी छैन जस्तो लाग्छ मलाई। हो खैर, जे तपाईँले उठाएको प्रश्न के छ भने यो अब यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ, यो कुरालाई चाहिँ धेरै अगाडि बढ्न जान दिनु हुँदैन। यसको बारेमा चाहिँ हामी अलिकति मैले त वास्तवमा थाहा पनि पाएको थिइनँ, मैले आज चाहिँ सामाजिक डिभिजन मार्फत यो सुरु हुँदैछ भनेर मैले थाहा पाएँ। यसको विषयमा म चाहिँ छलफल गर्नेछु। यो रिफ्रेस सेन्टर के हुन्छ भनेर रियाजीले उठाउनु भएको छ। वास्तवमा रिफ्रेस सेन्टर हामीले चाहिँ महत्त्वका साथ बनाएका हौँ।
म सहरी विकास र खानेपानी मन्त्री हुँदाखेरि यसको कार्यविधि बनेको थिएन। मैले यसको कार्यविधि बनाएर टुङ्गाएको थिएँ र त्यो कार्यविधिमा चाहिँ स्थानीय पालिकाका प्रमुखहरूसँग हामीले के भनेका छौँ भने यो सम्पन्न गरेपछि स्थानीय पालिकालाई चाहिँ हस्तान्तरण गर्ने गरी हामीले कार्यविधि बनाएको कारणले स्थानीय पालिकाका प्रमुखहरूसँगको छलफल गर्ने समय मसँग भएन, मैले राजीनामा दिनु पर्यो। अब छिट्टै नै अहिले छलफल चलिरहेको छ। म हुँदाखेरि यसमा बजेट विनियोजन पनि मैले गरेको थिएँ। यसचोटिको बजेटमा यो रिफ्रेस सेन्टरहरू निर्माण गर्ने बजेट व्यवस्थापन गरिनेछ र यसलाई छिटै कार्यान्वयनमा अगाडि बढाउने र यसलाई सञ्चालन गर्ने गरी अगाडि बढिनेछ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। युवा परिषद खेलकुदलाई किन प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिएन भनिएको छ। खेलकुद परिषद चाहिँ प्रदेशमा गठन भएको छ, जिल्ला स्तरमा खेलकुद परिषद गठन हुन बाँकी छ। हामी छिट्टै नै जिल्ला खेलकुद परिषद अब गठन गर्नेछौँ। युवा परिषद गठनको निम्ति केही कानुनी अडचनहरू छन्, त्यसलाई हामीले चाहिँ कानुन निर्माण गरेर हामी छिट्टै नै युवा परिषद पनि गठन गर्ने गरी तयारी रहेको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। सङ्घीयताको आधार प्रदेश हो भने अब बोर्ड झुडाएर होइन, यो चाहिँ जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्छ भन्ने तपाईँहरूको सुझाव छ। हामीले वास्तवमा बोर्ड झुडाउन खोजेको होइन। मैले भन्न खोजेको कुरा के भने तपाईँलाई एउटा मात्रै भन्न चाहन्छु, तपाईँहरूले कालिका पथ चाहिँ देख्नुभएको छ, बुटोलको कालिका पथ देख्नुभएको छ, त्यो प्रदेशले बनाएको सडक हो। तर आज कसैले पनि त्यो प्रदेशले बनाएको सडक भनेर जनताले बुझ्दैन। तपाईँ मर्चवार जानुभयो भने मर्चवारको जुन फोर लेन सडक छ, मर्चवारको फोर लेन सडक छ, त्यो कसैले पनि प्रदेशले बनाएको सडक हो भनेर कसैले पनि त्यो विश्वास गर्न नसक्ने त्यो ढङ्गले हामीले सडकहरू प्रदेशले बनाएका छौँ, तर जनताले अनुभूति छैन। त्यसो भएर हामीले साइनबोर्ड झुन्डाउने होइन। जस्तै अहिले प्रदेशले व्हाइट र येलो रङ लगाएर यो सङ्घको बाटो भन्ने जुन दिएको छ, यसमा चाहिँ हामीले व्हाइट येलोको साथमा अरू कुनै कुन रङ लगाउँदाखेरि रातिमा त्यो लाइट पनि दिने, तर चाहिँ कलर अलग भइसकेपछि यो प्रदेशको रहेछ भनेर कलरले छुट्याउने गरी हिजो साँझ मात्रै मैले काठमाडौँबाट एउटा टोली आएर भालुबाङमा उहाँहरूसँग सल्लाह गरेको छु। अब उहाँहरूले पनि विभिन्न देशमा जस्तै के छ भने चाहे तपाईँले इन्डियाको कुरा गर्नुहोस्, चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे कतिपय ठाउँमा सङ्घीयता कार्यान्वयन भएका मुलुकहरूमा प्रदेशले चाहिँ आफ्नो सडकको नामाकरण आफै गरेको छ। सङ्घका हाइवेहरू अलग छन्, प्रदेशका सडकहरू अलग छन्। उनीहरूले जनताले बुझ्ने गरी यो प्रदेशको सडक रहेछ भनेर बुझ्ने गरी उनीहरूले चाहिँ त्यो ढङ्गले व्यवस्था गरेका छन्। त्यस अर्थमा हामीले पनि अब सङ्घले भन्दा कमजोर बाटा सडकहरू प्रदेशले बनाउँदैन, सङ्घले बनाउने पुलहरूभन्दा प्रदेशले कमजोर पुलहरू बनाउँदैन। त्यसो भएर हामी यो प्रदेशले बनाएको भन्ने त्यो अनुभूति दिने गरी हामी त्यो व्यवस्थापन गर्न खोजेको कुरा चाहिँ म यहाँ तपाईँहरूलाई राख्न चाहन्छु। अब लक्ष्मणजीले मटिरिया खोला पुल भन्नुभएको छ, यो चाहिँ मेरै निर्वाचन क्षेत्रमा पर्छ। भौतिक पूर्वाधार मन्त्री म नहुँदाखेरि त्यो बनेन, अहिले म आफै भौतिक पूर्वाधार मन्त्री छु। त्यो पुलमा एक नम्बरमा मैले बजेट विनियोजन गरेर, किनभने त्यो जिल्लाले सधैँ एक नम्बरमा राखेर पठाउने, तर माथि जाँदा त्यसलाई त्यो महत्त्वका साथ नबुझ्दाखेरि त्यो पुल बनेको छैन। अहिले त्यो पुल चाहिँ बन्ने कुरा चाहिँ म लक्ष्मणजीलाई चाहिँ भन्न चाहन्छु। अब प्रदेशलाई आत्मनिर्भर बनाउन चाहिँ अलिकति चाहिँ तपाईँहरूले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ भनेर नवराजीले भन्नुभएको छ। अब मन्त्रालयले दिएका सुझाव त अब कार्यान्वयन नहुन् भन्ने छ, त्यो कार्यान्वयन हुन्छ। र हामी प्रदेशलाई वास्तवमा नयाँ ढङ्गले आत्मनिर्भर बनाउने गरी, जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी साँचो अर्थमा प्रदेश भनेको हाम्रो निम्ति हो भन्ने जनताले अनुभूति गर्ने गरी हामीले चाहिँ योजना बजेटलाई त्यो ढङ्गले व्यवस्थापन गर्न लागिरहेका छौँ भन्ने कुरा यहाँको बिचमा राखेर।